हेलो साथीहरू, आउनुहोस् है घुम्न। म त यहाँ आश्रम पुगेछु, हेर्नुहोस् जङ्गल। दादा लड्यो भने भोग्ने है।
तपाईँले एउटा कहानी भनेको थियो।
ल साथी हो, आज चाहिँ उकालोको घुमफिर छ। अब कहिले कहिले शरीरलाई नै अलिकति दुःख दिनु मन लाग्यो, त्यही भएर चाहिँ आज हिँड्दैछु है त। वा, यहाँ रहेछ घरपालुवा कुखुरा। ल यो चाहिँ लोकल कुखुरा होला है साथी हो, कि के यो टापे हो, कस्तो दामी रहेछ। होइन, लोकल कुखुरा रहेछ, टापे मुनाल होइन। लप्सीको रुख कस्तो दामी। यहाँ कुखुराहरू रहेछ। म चाहिँ आज हिँडेर आएछु रमाइलो तालले। यहाँनिर काली कुखुरा रहेछ। मजासँग हिँड्दैछु। कहिले हिँडेर आफ्नो जिउलाई अलिक फ्रेस बनाएको है। यो चाहिँ अर्को खालको कुखुरा रहेछ, सेतो रहेछ। स्कुटी बाइक माथिसम्म आउँदो रहेछ। हेर्नुहोस् खोला, यहाँ चाहिँ होला है माछा। यो खोलामा चाहिँ माछा होला। अब के गर्नु, मार्नु दिँदैन, माछा मार्नु भयो मार्नु। ल मूल खर्क आइपुगेँ यहाँ चाहिँ। अब मजाको हिँडाइ छ। अब यो ठाउँ चाहिँ कहाँ भने तपाईँहरूले पत्ता लगाउनु होला। म चाहिँ हिँड्दैछु। यहाँ पानी पहाडलाई चिरेर ढुङ्गाको बिचबाट मजाले पानी आइरहेछ है। म चाहिँ यो पानी पनि छुन्छु। वाह, कस्तो दामी चिसो पानी। अलिकति मुख चाहिँ धुनु पऱ्यो नखाए नि। ल यहाँ मुनि चाहिँ खोला पनि छ है। मेरो साथीभाइहरूसँग आएर खोलामा खाना पकाएर खाने भनेर हाम्रो प्लान थियो, तर नमिल्दो रहेछ। यहाँ माछा मासुहरू खानु पाउँदैन अरे। अनि यहाँ चाहिँ के रहेछ भने पकाएको ल्याएको खानाहरू चाहिँ खानु मिल्छ, रक्सी चुरोट बिडी खानु मिल्दैन, मासु पनि खानु मिल्दैन, अरू तरकारी मात्रै मिल्छ अरे खायो भने पिकनिक आउनुलाई, तर मासुहरू चाहिँ मिल्दैन। हेर्नु त यो खोलाहरू कस्तो सफा छ। हाम्रो साथीहरू आएर चाहिँ यहाँ खाने भन्ने विचार थियो, तर नमिल्दो रहेछ। अब कुनै बेला मौका पायो भने अरू ठाउँमा खानुपर्छ हामी चाहिँ। ए ल, यो चाहिँ खानेकुरा हो कि होइन हौ? म त सानोमा खान्थेँ, तर यो होइन होला। पेन ताक ताक भन्थ्यो हाम्रोतिर चाहिँ, डम्से भन्ने खानु मिल्थ्यो, यो चाहिँ खानु मिल्दैन होला। कस्तो दामी ठाउँ छ, मजा भइरहेछ हौ हिँड्नु चाहिँ। ल म आफै नै हिँड्दैछु है त, हिँड्ने मान्छे चाहिँ यही नै हो। ल म यहाँ आएको छु है, कुन ठाउँमा पनि पत्ता लगाउनु होला साथीहरू। हेलो साथीहरू, आउनुहोस् है घुम्न। म त यहाँ आश्रम पुगेछु, हेर्नुहोस् जङ्गल, हिँड्ने बाटो अझै छ यहाँ। ल कुन ठाउँमा पुग्यो होला भने थाहा गर्नुहोस् है त। म यो बाटो हिँड्ने हो, बाटो छ है पानी बाटो। ए यस अलिकति हिँडौँ न हौ, अलिकति हिँड्नुपर्छ, अलिकति हिँडौँ हौ। होइन आइज, हुँदैन, अलिकति हिँड्नुपर्छ क्या आइज, हुँदैन आऊ। बरु मलाई एक्लै कसले लगायो भने के गर्ने, अनि मान्छेले लान्छ नि आऊ।
आइज बिस्तारै। अरे ल आइज। ल गाइस, म त जङ्गलमा आएछु हौ, एक्लै हिँड्दैछु। हिँड्नु नि रमाइलो हुँदो रहेछ। अब के के पाइन्छ हेर्दै जाउँ। रमाइलो छन्, रमाइलो सिसिनो जाङहरू पनि छ। वाउ, अझै माथि बाटो रहेछ हिँड्नु चाहिँ। है दामी, एकदम दामी छ। अझै माथि हिँड्नुपर्छ, अलि हिँड्छु। एक्लै हिँड्नु नि मजा हुँदो रहेछ हौ। अब जनावरको नाममा चाहिँ यहाँ चितुवाहरू चाहिँ हुन्छ अरे, सानसानो खालको चितुवा। रात पर्नेभन्दा अगाडि फर्किनु है भन्थे। म चाहिँ हिँडिरहेको छु है। जे होस्, एक्लै हिँड्नु नै रमाइलो हुँदो रहेछ, हिँड्नु चाहिँ मजा हुँदो रहेछ हिँड्ने। ल म चाहिँ यहाँ पुगेछु है। हो, रुख लड्न मनाइ छ अरे, रुखमा लोट्न मनाइ छ भनेपछि रुखमा चढ्नु मनाइ भने होला है, यस्तो लेखाएको छ। अब यो भाषा म बुझ्दैन, त्यो कारणले म चाहिँ यहाँ देखाउँदैछु। पदार्थ निर्देशन। अब पिउने कुरा पनि दिइरहेको छैन। अब तपाईँहरू चाहिँ यो जङ्गलमा आएर पिउनु लागि चाहिँ नआउनु होला, किनभने पिउनेहरू चाहिँ मिल्दैन अरे। जस्तै आफूले पकाएको छ भने त्यो मिल्यो होइन। रमाइलो छ। नेपाली सानो, ए नेपाली सोना भनेपछि है जोखिमपूर्ण क्षेत्र प्रवेश निर्देश भनेपछि यता चाहिँ अलि जोखिम ठाउँमा रहेछ है। जोखिम क्षेत्र प्रवेश निषेध भनेको छ है। म आउँछु 5 मिनट फर्केँ, 5 मिनट। ल ल म आएँ। ल ल ल ल ल गाइस, अब यहाँसम्म मात्रै जाने भयो। मेरो साथी चाहिँ तलतिरै बस्नुभयो, नआउने भन्ने अवस्थामा पुगेँ। अब म चाहिँ तल हिँड्छु। अब यहाँ पर कुनामा चाहिँ दिदीबहिनीहरू पुरा टिकटक गरिरहेछ है। ल हेर्नु, यहाँ चाहिँ मान्छेले टिकटक बनाइरहेछ, यहाँ गएर रमाइलो गरिरहेछ। मेरो साथी तारा र म आयो भए टिप्थ्यो होला। अब म चाहिँ आज साथीहरूसँग परेन, एक्लै आएको कारणले अलिक टिप्नु नमिल्ने पर्यो। ल हेर्नुहोस् कस्तो दामी छ यहाँनिर। यहाँनिर गुफा पनि रहेछ, स्याल बस्ने गुफा होला होइन, तर पानी आइरहेछ। यो दोस्रो रास्ता हो नि, अलि माथि स्टेप हो यो चाहिँ। के चाहिँ तलै थियो है। अब अलिकति तल फर्क्यौँ कि भनेर सोचेको थिएँ, अब फेरि अलिकति जोस जाँगर चलेर माथि चढ्दैछु। हो, कस्तो दामी सिस्नो हौ, यति मोटो।
यो त टिप्नु मिल्छ नि है?
मिल्छ नि। अब टिप्ने कुरै छैन, टिप्ने कुरा भए त म टिपेर लान्थेँ हौ, पकाएर सुई सुई पकाएर खान्थ्यो ढिँडोसँग। नभए नि ढिँडो खानु पिठो त छैन साथी हो भन्नै पर्छ, चामलको भातसँग मजाले खान्थेँ। अब साथीहरूले कमेन्टमा भन्ला फेरि, ए जा तिमीसँग पिठो किन्नु पनि पैसा छैन, मेलमा जति पनि पाइहाल्छ भन्ला फेरि मेरो चिनेको साथीहरूले। त्यो चाहिँ पाउँछ। म मेलभन्दा अलिक टाढै बसिरहेको छु, त्यही भएर किन्नु जानु अलिक गाह्रो छ क्या। साथीहरूले यस्तो सम्झिदिनु, कमेन्टमा पनि सम्झेर कमेन्ट गरिदिनु होला।
चलो चलो उपर।
हामी चाहिँ यो सैनिक इलाका पुगिरहेको छु। अब अघि तलतिर फर्केर गएको साथीहरू भन्नै पर्छ, अब फेरि जोस जाँगर चलेर अलिकति माथि चढ्दैछु। अब सैनिक इलाका पनि पुगिरहेछ। अब हेर्दै जाउँ मेरो आजको ब्लग चाहिँ कहाँ कहाँ पुग्छ। जङ्गलभित्रको ब्लग छ है साथीहरू। अब कुन ठाउँको भने तपाईँहरूले पनि पत्ता लगाउनुहोस् है।
जान्नु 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 करा भने करा भने गरेर जानु।
आम रेडी छ नि त, सैनिक इलाका आइपुगेछ हामी यहाँनिर। भन्नुपर्दा तिर्खा पनि लागिरहेछ। अब सैनिक दाजुभाइहरूलाई, सैनिक माइतहरूलाई यस्तो पानी छ कि छैन, यस्तो चिसो छ कि छैन हजुर अलिकति पाउँ भनेर भन्नु पनि पऱ्यो। अब हेरौँ है, मैले त्यसो भनेको छु, अब सक्छु सक्दैन गएर भन्नु ट्राई पनि गर्नेछु। आज चाहिँ हिँडिरहेको छु साथीहरू। मेरो हिँडेको जोस देखेर तपाईँहरूलाई हिँड्नु मन छ भने आउनुहोस् ल, welcome छ।
शिवपुरी, ए यहाँ त के रहेछ, शिवपुरी नेसनल पार्क सुरु।
अब चाहिँ सुरु भयो, हामी शिवपुरी नेसनल पार्क सुरु हुँदैछ।
ए ए
यहाँ है, यहाँबाट चाहिँ हामीले सुरु हुँदैछु काठमाडौँ भेरी टनल। अब यो चाहिँ पढ्ने चाहिँ तपाईँहरू पढ्नु ल, मैले खिचेर मात्रै राख्दैछु, अब पढ्न सक्नुहुन्छ होला। ओके, म जान्छु अब गेटभित्र छिर्दैछु। फोटो खिच्न भने ओ सरी, अब खिच्नु मिलेन मैले यहाँ फोटो खिच्न।
रोक्नु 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 रोक्नु।
यो पानीको ड्याम है, कहाँको भने पत्ता लगाउनु ल। यो चाहिँ जङ्गल है। कहाँ
सब यसरी यो फर्कै। मलाई 7 वर्ष भइसक्यो, पुग्यो अब, धेरै भयो।
कति खुसीको कुरा, 7 वर्ष बस्यो अरे पुग्यो अरे। सम्झना आइरहेको होला कुनै दिन, यो बुढीको साथ पनि बसेको थियो हामी भनेर। यो बुढीले चाहिँ
वे टु चिसो पानी जस्तो लेखाएको जस्तो लामा। दुईवटा बाटो रहेछ। चिसो पानी यहाँ जान्छ त भन्थ्यो। पुग्यो दिदी, मैले है।
यो बुढीले हिँडायो आज दिन है। बुढी जसको भए पनि हिँडायो यो बुढीले।
तपाईँ बुढी होइन क्या, तपाईँ बुढी हो क्या।
यो बुढीले जसको बुढी भए नि, उमेरको बुढी भए नि, समयको बुढी भए पनि, आफ्नै बुढी भए पनि हिँडायो। जे होस्।
दिदी हो।
यस।
माथि नखाउँ है।
के
के खाने?
हेरौँ न के छ।
यत्रो हिँडेको त के।
कहिले कहिले रमाइलो पनि गर्नुपर्छ के। जस सिल क्या है, यो बुढीसँग हिँडेको छ, सिल पनि हुनु पऱ्यो नि।
दिदी।
हिँड्न माया थियो कि 1 करोड ठुलो।
मलाई त 1 करोडै ठुलो हो।
माया चाहिँदैन।
माया लाग्छ।
कसले?
साटो बाटोको खोइ के
कसको माया?
त्यो एउटा
आयो, उसको बुढासँगै बिहा अरे त। मैले भने तिमीलाई मेरो माया चाहिन्छ पैसा चाहिन्छ भनेको।
चाहिएको छैन माया।
मेरो माया चाहिँदैन, तर यो बुढीले हिँडाएको हो कि आफू हिँडेको होइन, हो कि होइन? यस, ओके। सिलको साथै मलाई थाहा छैन है साथीभाइ, मैले भनेको
यो बाटो देख्नु न,
के भएको थिएन नि।
यहीँ बाटो छ कि है, त्यसरी लाने क्या रोड चाहिँ एउटा छ कि।
कर्म होटल कर्म,
बुढीहरूलाई सोध्नु न त,
बोकेर आउन रहेछ भने बोलाऊ, नभए यता आउन।
होटल कर्म रहेछ भाइ।